धेरै ज्ञाता होइन, तर सहकारीको विद्यार्थी हुँ। त्यसैले अलिअलि बुझ्ने भएको हुनाले हिजो सहकारी ऐन बनाउने बेलामा पनि हामीले संसदमा धेरै कुराहरू अगाडि बढायौँ, सहकारीको बारेमा धेरै कुराहरू हामीले बहस पनि गऱ्यौँ। तर कानुनभित्र चाहिँ कस्तो हुन्छ भने मन्त्रालयबाट आइसकेपछि संसदमा चाहिँ धेरै संशोधनको गुन्जाइस रहँदैन। सरकारले प्रस्तुत भएर आइसकेपछि चाहिँ हुन्छ र हुन्न भनेर टुङ्गिने सबै सुझावहरू त्यो सुझावको रूपमा थन्किने खालको स्थिति बन्छ। त्यसैले ड्राफ्ट गर्ने ठाउँै मुख्य थलो हो। त्यसैले कानुन मन्त्रालय त्यो आएका ड्राफ्टहरूलाई फाइनल गर्ने ठाउँ भएको हुनाले अब हाम्रो हात अलि माथि छ र म सहकारीलाई अन्याय हुने गरी, सहकारी क्षेत्रमा लाग्ने कुराहरूलाई कानुनत अप्ठ्यारो हुने गरी जाने कुरामा म त्यहाँ एउटा प्रतिनिधि, तपाईँहरूकै प्रतिनिधि भएर काम गर्छु। तपाईँहरूकै प्रतिनिधि भएर म त्यहाँ उपस्थित हुन्छु र मैले त्यही कामहरूलाई अगाडि बढाउँछु। र सहकारी क्षेत्र भनेको वास्तवमा यहाँ अलिकति एकजना मित्रले कुरा राखेकोबाट पनि म सुरु गर्न चाहेँ। महाकालीमा कति 89 सहकारी रहेको अनि त्यहाँ चाहिँ धेरै रोजगारी वृद्धि भएको, त्यो सहकारीमा त्यहीँ कर्मचारी भएर काम गरेको रोजगारी वृद्धि, त्यसलाई मर्ज गरेपछि त त्यो सबैको रोजगारी गुम्ने भयो नि त भन्ने तर्क आयो क्या। रोजगारी भने जागिर हो भन्ने हाम्रो मानसिकताबाट हामीले पहिला मुक्त हुनुपर्छ। रोजगारी भनेको सहकारी खोल्यौँ, सहकारीमा दुई चारजनालाई जागिर दियो अनि त्यही रोजगारी हो भन्ने मानसिकताबाट चाहिँ मुक्त हौँ भन्ने मेरो सबैलाई अनुरोध है। रोजगारी भने सरकारी जागिर अथवा सहकारीको जागिर मात्र होइन। रोजगारी भने त तपाईँ उत्पादनमा भाग लिएर तपाईँ आफै अरूलाई रोजगारी दिनुहुन्छ र सहकारीबाट तपाईँले चाहिँ ऋण लिनुहोला, तपाईँले बचत गरेकोबाट ऋण लिनुहुन्छ, तपाईँ व्यवसाय गर्नुहुन्छ, तपाईँ आफै त्यहाँ जागिर खानुको सट्टा अर्को दुईजनालाई तपाईँले जागिर खुवाउनुहुन्छ नि र तपाईँ उत्पादनमा लाग्नुहुन्छ। र सहकारी क्षेत्रमा लागेका साथीहरूले उत्पादनमा भाग लिनु भएन भने यो अन्ततोगत डुब्ने नै हो। उत्पादनमा भाग लिनै पर्छ। मुख्य कुरो त उत्पादन हो है मित्र। अब लाखौँ नेपाली युवाहरू अरबमा गएर काम गरिरहेका छन्। अरबको बालुवामा जति धेरै नेपाली श्रम, नेपाली युवाको पसिना रोपिन्छ त्यति अरबको समृद्धि ठडिन्छ। जम्मा जम्मी के दिन्छ भने यति ज्याला दिन्छ, अनि त्यही ज्याला लिएर आउँछ नेपालमा। आज फेरि एउटा कपडा किनेर लाउनु त भन्यो भने कपडा हाम्रो नेपालमा बनेको छैन। यसो चामल भात खाउन त भन्यो भने चामल पनि अर्कै देशबाट आएको छ। आज अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्नुभयो संसदमा। अब डरलाग्दो छ, धन्नै 1 खरबभन्दा बढीको पो आयात हुँदो रहेछ तपाईँको चाहिँ बाहिरबाट खाद्यान्न। यो अनि उत्पादनमा नलागेर भयो। त्यसैले अहिलेको सरकारको लक्ष्य छ 5वटा विषयमा हामी आत्मनिर्भर बन्नै पर्छ। छिट्टै यसो गरेन भने हामी डुब्यौँ। खाद्यान्न, तरकारी, फलफुल, माछा मासु, दुध, 5वटा चिजमा। र यसको अब छिटै कार्यक्रम पनि आउँदैछ, सरकारमा छलफल पनि चलिरहेको छ। यति 5वटा चिजमा हामीले आत्मनिर्भर बन्न साथ 1 खरब रुपियाँ जोगिँदो रहेछ नि, चान्चुन होइन नि 1 खरब जोगिदियो भने। वार्षिक 1 खरब मुलुकले जोगाउने भने चान्चुन होइन। त्यस भएको कारणले हामी सबै सहकारी कर्मीहरू उत्पादनमा भाग लिने र उत्पादनैमा भाग लिने कुरा नै रोजगारी हो है। कुनै एउटा सरकारी जागिरमा सुब्बा खरदार पाए कि पाएन यसले रोजगारी काउन्ट गऱ्यौँ भने हामी फेरि पनि पछाडि पऱ्यौँ। त्यसैले हाम्रो श्रम, हाम्रो पसिना यही मुलुकमा रोप्ने हो र यही मुलुकको समृद्धि फलाउने हो।
सहकारी बारेमा व्यक्त गर्न चाहन्छु र अब म समयलाई नलम्ब्याइकन भरतजी अघिदेखि नै कार्यपत्र प्रस्तुतको निम्ति एकदम तत्परताका साथ उभिसक्नुभएको छ। भरतप्रसाद आचार्य जो यो विषयको विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँको पेपर यहाँहरूको हातमा पनि पुग्दैछ र उहाँको प्रस्तुतिको लागि म आदरणीय भरतप्रसाद आचार्यज्यूलाई आफ्नो कार्यपत्र प्रस्तुत गर्न बारेमा जुन चाहिँ संविधानको प्रस्तावनाले, संविधानको धारा 4 ले, संविधानको धारा 50 र 51 ले अगाडि सारेको निर्दिष्ट अनुसार सहकारी चल्नुपर्छ भन्ने मान्यता धेरै कुरा उहाँको अभिव्यक्ति र प्रस्तुतिबाटै परिचय दिनुहुनेछ। यिनै कुराहरू भन्दै अब आदरणीय
मलाई समय कति छ होला अध्यक्षज्यू? मलाई खारेज हुने क्रममा छन्।
विभिन्न सहकारी कार्यालयहरूले आफ्नो पोको पन्तरा बटुलेर चाहिँ धमाधम आजको डेटमा 19वटा जिल्लामा हस्तान्तरण सञ्चालित हुन्छ। अब यसमा समेटिनुपर्ने विषय जस्तो सङ्गठित जनतामा राज्य प्रदत्त सेवा प्रवाह गर्न सहज हुनुपर्छ। यो सङ्घीयताको मर्म पनि हो, सहकारीको मर्म पनि हो। त्यस्तै सङ्घीय शासन प्रणाली र सहकारी आपसमा अनुन्यासित सम्बन्ध हुन्छ। सहकारीको र सङ्घीय शासन प्रणालीको सङ्घीयताको सफलता सचेत सशक्त नागरिक निर्माणमा छ भने सचेतना सशक्तिकरण गर्नु पनि सहकारीको पनि त्यही हो, सहकारीको पनि त्यही हो उद्देश्य। त्यस कारणले यो सङ्घीयताको र सहकारिताको करिब करिब ध्येय र उद्देश्य मिल्न जाने भएको हुनाले नि अब हामी सङ्घीय संरचनामा अझ यसलाई विकास, यसको गुणस्तर सुधार गरेर परिमार्जन गर्न अझ सघाउ पुर्याउँछ भन्ने चाहिँ हाम्रो ठम्याइ छ। त्यसपछि सङ्घीय शासन प्रणाली अनुसार अब अहिले हाम्रो स्थानीय तह, प्रदेश र सङ्घ मार्फत हाम्रो सञ्चालन गर्ने मोडेलमा स्थापित भइसकेको छ शासन सञ्चालन गर्ने। यो राज्यको आर्थिक उद्देश्यमा नेपालको संविधान 2072 ले सार्वजनिक, निजी र सहकारी हामी तीन खम्बेका कुरा गर्छौँ। यसमा एउटा सार्वजनिक भयो, एउटा निजी र सहकारी, तिनवटा क्षेत्रको सहभागितामा तथा विकास मार्फत समाजवाद उन्मुख स्वतन्त्र र समृद्ध अर्थतन्त्र विकास गर्ने भन्ने हाम्रो संविधानको निर्देशक सिद्धान्त जुन धारा 50(3) मा उल्लेख भएको छ। राष्ट्रिय विकासमा अत्यधिक परिचालन गर्ने संविधानको धारा 51 घ 3 मा राज्यका नीतिहरूमा उल्लेख भएको अवस्था छ। नेपालको संविधानको तिर्नुपर्ने हो कि भन्ने जस्तो अलिकति त्यो कन्फ्युजिङ पनि हुन सक्छ। तर त्यहाँ अलिकति के छ भनेदेखि कम्तीमा 15 दिनको अवधि लिएर सफाई पेश गर्ने मौका।
धन्यवाद।
मजदुरहरूको हितको लागि उहाँले चाहिँ बचत ऋण सहकारीको सङ्गठनको सुरुवात गर्नुभयो। यसरी हामीले बुझौँ। र यो फ्राइडरिक राइफाइजेन उहाँले चाहिँ कृषि सहकारीलाई, कृषकहरूको लागि चाहिँ गाउँमा भनौँ ग्रामीण क्षेत्रमा कृषकहरूलाई हित हुने गरी बचत ऋणको परिचालनमा उहाँको ध्यान गयो।
चाहिँ आजको लागि मात्रै होइन कि 50 वर्षसम्मको लागि पनि त्यसलाई चाहिँ भएकोलाई डिस्टर्ब नबिगारिकन त्यसलाई सपार्नेतिर लाग्नुपर्ने हो, भएकोलाई बिगार्नेतिर जानु भएन। यो चाहिँ हामीलाई थ्रेट नै छ। अब हामी मर्ज हुन्छ कि हुँदैन? हामी मर्ज भएन भने पनि सहकारी बचत ऋण सहकारी साकोसको म त्यति राम्रो फ्युचर देखिरहेको। अनिवार्य रूपमा जिल्ला सङ्घमा हो कि प्रदेशमा हो कि नेप्सकुमा हो, म यो भन्दिनँ, किन कानुनले सबैतिर ढोका खोलिदिएको छ। त्यस कारण तपाईँहरू सदस्य त्यसमा हुनुपर्छ र हुनु पनि भएको छ, काठमाडौँ बचत सङ्घले देखाएको छ। भनेपछि यो मर्जरमा हामी जान गएन भने पनि हामी राम्रो बलियो हुन सक्दैनौँ।